नमस्कार सम्पूर्ण नेपालीहरूमा। ती नेपालीहरूको लागि मात्रै यो भिडियो हो जसले नेपालको झन्डा मात्रै आफ्नो काँधमा बोकेर हिँड्नु भएको छ। तपाईहरुले मात्रै हेरिदिनु होला, अरूहरूले स्क्रोल गरे पनि हुन्छ। नेपालीहरू अब जाग्ने बेला आएको छ। हेर्नुस्, अब पनि हामीले गर्न सकेनौँ भने धेरै ढिलो हुन्छ, धेरै नै ढिलो हुन्छ। हामी रहँदैनौँ नेपाली। भित्रभित्रै हाम्रो देश धमिराले खाएको जस्तो खोक्रो भइसक्यो। टुक्रा टुक्रा गरी च्याती च्याती भित्रभित्र सबै चिज बेचिसकिया छ। भुल भयो, गल्ती भयो, जानेनौँ, आवेगमा आयौँ, प्यासा भयौँ, तर हामीले त्यो चिज नगरेको भए हामीलाई यो चिजको महत्त्व पनि त थाहा हुँदैन थियो नि त, हैन? हामीले जे गर्यौँ इतिहासमा गर्यौँ, माफी मागौँ, राजालाई दरबार फर्काउँ। नेतृत्व राजाले गर्नुहोस्, रक्षा देशको राजाले गर्नुहोस्। नेपाल भूमिलाई भूपति चाहिएको हो। त्यसपछि प्रत्यक्ष कार्यकारी राजाको अनुयायीमा, उहाँको अग्रतामा सबै चिज हुन्छ। राजा नरहे नेपाल रहँदैन, रहँदैन। 50 वर्ष अगाडि मेरो अस्तित्व यो दुनियाँमा थिएन, 50 वर्ष पछि पनि म यो दुनियाँमा रहँदिनँ। र त मलाई यो देशको यति धेरै माया छ भने 250 वर्षको इतिहास बोकेका राजालाई यो देशको माया छैन होला? जसको वंशजले, जसको पिता पुर्खाले नेपालको एकीकरण गर्यो, नेपाली नेपाल देश भनेर विश्व सामु स्थापना गर्यो, कैयौँ कैयौँ परिस्थिति आउँदाखेरि पनि घुँडा टेकेन। धेरै पर जानु पर्दैन, दुईटा शासनकाल मात्रै हेरौँ हामीले, महेन्द्र र वीरेन्द्रको शासनकाल। यति दुईटा मात्रै शासनकाल हेऱ्यो भने मात्रै पनि छर्लङ्ग हुन्छ राजा किन किन हामीलाई जरुरी छ भनेर। र अस्ति भर्खरको आन्दोलनमा पनि 74-75 जना भाइ बहिनीहरूले वीरगति प्राप्त गर्नुभएको छ र त्यसमा एजेन्डावादी कोही छ? झन्डा बोक्ने फलानु फलानु झन्डा बोक्ने कोही छ? हैन? फलानु फलानु संस्थाको ज्याकेट लाउने, टी सर्ट लाउने कोही मर्या छ? हामी आम नेपालीका छोराछोरी मरेका छन्, जसलाई साँच्चीकै यो भूमिको माया छ, नेपाली हुने पहिचानको लोभ छ, नेपाली रहिरहने चाहना छ। हरेक पटक जति पनि देशमा रक्तपात भयो, देशको माटो रगतले सिचियो नि, ती हरेक पलमा एजेन्डावादीहरू छैनन्, बेचुवाहरू छैनन्, सौदागरहरू छैनन्। हामी आम नेपालीहरूको रगत छ, जुन नेपालीले नेपाल समृद्ध भएको हेर्न चाहन्थ्यो। राजाको पालामा हामीले धेरै चिज, हामीले यो पाएनौँ, त्यो पाएनौँ, ऊ पाएनौँ, त्यो पाएनौँ, निरङ्कुशता अरे हो, हामीले पाएनौँ। हाम्रा घरका हरेक सन्ततिहरू आँसु बगाउँदै बगाउँदै गुलामी गर्न पैसो कमाएर देश र परिवार धान्नको लागि विदेश जानु परेन राजाको पालामा। हो, हामीसँग उद्योग कल कारखानाहरू थियो, बाहिरबाट सामान्य सामान्य तेल, नुन, चिनी र हामीले बनाएको हाम्रै देशबाट निर्यात हिजोसम्म हुने कुरा फेरि हामीले आयात गरेर खाइरहेको थियौँ। त्यो राजाको पालामा थिएन। हामी कहीँ न कहीँ कतै न कतै आत्मनिर्भर थियौँ, त्यसैले हामीलाई विदेश जानु पर्दैन थियो। यस्ता धेरै धेरै कुराहरू, शिक्षा, स्वास्थ्य, सूचना कसले फैलायो? दुईटा मात्रै शासनकाल हामीले हेरौँ, महेन्द्र र वीरेन्द्र। बुझ्न खोजौँ, बुझ्न खोजौँ। नेपाल देशलाई भूपति चाहिएको हो। पृथ्वीनारायण शाहले खण्ड खण्ड भएको देशलाई त्यत्रो दुःख गरेर एकीकरणको सुरुवात गरे, एकीकरणको, र उनका कैयौँ पुस्ताहरूले त्यो एकीकरणको अभिभारालाई लिएर यो देशलाई सिङ्गो बनाए। त्यति दुःख गरेर सिङ्गो बनाएको देशलाई चौटा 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 चौटामा विभाजन गरेर भित्र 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 खोक्रो बनाएर र अधिकांश मान्छेलाई किनेर आफू पहिला बेचिने अनि अरूलाई किन्ने सङ्गठन र गुट बनाएर हाम्रो पहिचान सिद्ध्याउने काम भइरहेको छ। हामीले आजसम्म यो कुरालाई जान्न सकेनौँ, बुझ्न सकेनौँ, मान्न सकेनौँ, हामीलाई थाहा भएन। अब हामीलाई थाहा भइसकेको छ। अब पनि हामी ढिलो गर्छौँ भने हामी नेपाली रहन्नौँ, हामी स्वाधीन नेपाली रहँदैनौँ। जुन दिनदेखि यो देश अभिभावकविहीन भएको छ, भूपतिविहीन भएको छ, त्यस दिनदेखि विश्व मानचित्रमा नेपालीलाई हेर्ने दृष्टिकोण, नेपाल देशलाई हेर्ने दृष्टिकोण कसरी परिवर्तित भएको छ याद गर्नुभएको छ? जुन एजेन्डाको लागि करोडौँ करोड खर्च गरेको छ नि, खर्च भएको छ नि, जुन पैसा खाएर पदमा पावरमा पुगेका मान्छेले हाँकेको देशमा बसेका हामी नेपालीलाई बाह्य मुलुकले सम्मान गर्छ? हामी पाउन सक्छौँ? हामी त्यो चाहना गर्छौँ? गर्छौँ हामी? पाउँछौँ हामी? कुनै पनि हालतमा पाउँदैनौँ के, कुनै पनि हालतमा पाउँदैनौँ। स्वाधीन नेपालको परिपूरक भनेकै राजा हो। 250 वर्षको इतिहास बोकेको राज संस्था 104 वर्ष त हाइज्याक भएको छ, 104 वर्ष हाइज्याक भएको छ। आफूले आफूलाई म राजा भनेर त्यत्रो क्रूर शासन चलाउने मान्छेहरूले फेरि राजालाई किन फिर्ता ल्याउनु पर्यो त? किन मान्यता पाउनु परेन विश्व मानचित्रमा? छिमेकी छैनन्? कसले दिन्छ मान्यता हामीलाई राजा बिना? कसले दिन्छ सम्मान? कसले गन्छ हामीलाई नेपाल देशको रूपमा? कसले गन्छ? कसले गन्ने हामीलाई? आइडेन्टिटी क्राइसिसमा छौँ हामी। अब पनि हामी बुझ्न सक्दैनौँ, जान्दैनौँ, मनन गर्दैनौँ भने हामी सिद्धिन्छौँ। एकजुट हौँ, ऐक्यबद्ध हौँ, जो प्रकृति पूजा राख्छौँ, जसले प्रकृतिको पूजा गर्छ, मैले यो भूमिको खाएको छु र म यही भूमिमा गल्छु, जल्छु, यही विलय हुन्छु, तर म पछि पनि मेरा सन्तति छन्। मैले मेरा सन्ततिको लागि मेरो देशको स्वाधीनताको रक्षा आज गरिदिनुपर्छ भन्ने चेतना जसलाई छ, किराँत, मङ्गोल, राई, थारू, दमाई, कामी, च्यामे, पोडे, छेत्री, बाहुन, जति पनि 4 जात 36 वर्ण, जति वर्णका छौँ, जति जातका छौँ, जसलाई स्वाधीनता प्यारो छ, जसलाई प्रकृति प्यारो छ, नेपालको भूमि प्यारो छ, हाम्रो परिचय प्यारो छ, अस्तित्व प्यारो छ, जसलाई स्व अभिमान प्यारो छ, स्वाभिमान प्यारो छ, जसले आफूले आफूलाई बेचेका छैनौँ, जसले आफ्नो स्वाभिमानलाई बेचेका छैनौँ, ती सबै जुट्ने बेला आएको छ। माफी मागौँ र राजालाई पुनः नेतृत्वमा लिएर आउँ। राजा हाम्रो देशको रक्षक हुनै पर्छ। तान्त्रिक देश हो हाम्रो, राजतन्त्र हुनै पर्छ। अनि एउटा कुरा भन्छु है जाँदा जाँदै, धेरै बुझेको छैन मैले, एजेन्डा बोकेर हिँडेको छैन, नेपालको झन्डा बाहेक अरू कुनै झन्डा मैले बोकेर हिँडेको छैन। एउटा आम नेपाली र नेपाललाई असाध्यै माया गर्ने नेपाली भएर यति कुरा चाहिँ भन्न चाहन्छु कि शान्तिको लागि आफ्नो घर छोड्ने गौतम बुद्ध थिए, विष्णुका अवतार थिए। आफ्नो बाउको वचनको लागि घरमा कलह नहोस्, शान्ति कायम होस्, मेरो बाउको वचनको मैले मान राख्नुपर्छ त्यो घरको शान्तिको लागि। श्रीरामले आफ्नो राज्य त्यागेका थिए, गौतम बुद्धले शान्तिको खोजीमा राज्य त्यागेका थिए, विष्णुका अवतार थिए। रामले पारिवारिक शान्तिका लागि राज्य त्यागेका थिए, विष्णुका अवतार थिए। र हामीले अन्तिम पटक राजाको रूपमा जसलाई पाएका थियौँ, उहाँले पनि शान्तिको लागि रक्तपात नगरिकन राज्य त्याग गर्नुभएको छ। आफै विश्लेषण गरौँ, राजासँग पावर थियो, सेना थियो, सबै थियो, रक्तपात उद्दण्ड मचाउन चाहेको भए जति जति मचाउन सकिन्थ्यो, निरङ्कुशता लादेको भए जति पनि सकिन्थ्यो, तर किन शान्ति रोज्नु भयो त? हरेक ती छोराहरू छोरीहरू जसले भर्खरै मात्र यो रगत बगाएका छन् भूमिमा, उनीहरूको आँसुले सराप छ। अब पनि राजा ल्याइएन भने उनीहरूको योगदान खेर जानु हुँदैन। जय नेपाल, जय नरेश, जय मातृभूमि।